नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ। कृषि क्षेत्र मानिएको बडा मंगवा त्यहाँ अहिले विकट घामको उत्तप्त गर्मीले कृषि फैलाए तापनि मौरिए तापनि साँगुरिएको छ। सुन्नुहोस् यो वार्तालाप। नमस्कार, तपाईँलाई स्वागत छ है।
हजुर नमस्ते। हजुर, मेरो सुशीला।
तपाईँको शुभ नाम? सुशीला।
हजुर, सुशीला सुन्दास।
तपाईँले अहिले चाहिँ के को यो खेतीहरू गरिरहनु भएको छ?
अहिले चाहिँ हामीले हालैमा टमाटर गरेको छौँ।
हजुर
अन्त सिमी रोपेको थियो, सिमी सबै मऱ्यो।
हजुर।
अन्त अहिले चाहिँ ग्ल्याडिस फुल छ, अन्त टमाटर।
भन्नु प्लिज। हुन्छ, तपाईँहरू सबैजना नमस्ते। मेरो नाम चाहिँ अनिसा छेत्री हो, म बडा मंगमायाको हो। र अहिले चाहिँ अब यहाँ फिलहाल हामीले सिमीको खेती लगाइरहेको छ र अहिले चाहिँ अब यो टाइममा मेको टाइममा चाहिँ अब अलिकति अस्ति पानी आएको, एक दुईपल्ट पानी आएको कारणले गर्दा चाहिँ अलिकति खेतीमा ग्रोथ भएर अब उब्जनीमा अलिकति भए पनि इकोनोमिक उयसमा अब अलिकति भए पनि सुधार आएको छ। र योभन्दा अगाडि अब अप्रिल महिनामा जुन खेती हामीले सिमीहरू लगाएको थियो त्यति बेला चाहिँ एकदमै पानी नपर्नुको कारणले चाहिँ बेसी ड्राई भएर चाहिँ अब एक प्रकारको खालके भाइरस आएर चाहिँ सबै सिमीमा रोग लागेर चाहिँ अब यो बेसी जस्तो चाहिँ अब 70% चाहिँ योपालि इकोनोमिक उयसमा एकदमै प्रब्लम भएर गएको छ, पानीको अलिक कम्तीले गर्दाखेरि चाहिँ अहिले ड्राई सिजन बेसी भएर। अनि र अहिले पनि 30%मा पनि अब पहिलाको जस्तो अब 10 बोरा 12 बोरा सिमी फल्नेले अहिले फिलहाल 3-4 बोरा मात्रै त्यतिबाट उब्जनी भइरहेको छ। र योपालि चाहिँ अब इकोनोमिक कन्डिसन चाहिँ अब एकदमै प्रब्लम चाहिँ अब हाम्रो यहाँ गाउँवासीलाई चाहिँ भइरहेको छ।
अन्त यो जुन प्रकारले अब अहिले उत्पादन क्षमता घट्यो है, र त्यो घट्दाखेरि चाहिँ किन अब तपाईँहरूले प्रायः नै है खेती किसान गरेर चाहिँ अब केमिकल युज गर्छ, फर्टिलाइजर युज गर्छ, अन्त त्यो फर्टिलाइजेसनको कमीले हो कि या त जमिनको उर्वरकता कमी भएको हो?
हजुर हजुर हजुर। त्यो चाहिँ अब विशेष त अब अहिले के अरे दिन बाई दिन मान्छेले अब फर्टिलाइजरमा पनि अब दबाईहरू जुन हामीले अब के अरे किराहरूमा दबाई युज गर्छ त्यो पनि अब दिन बाई दिन मान्छेलाई अलिक ज्यादा अलिक बेसी अलिकति हाई क्वालिटीको बेसी अब किराहरू मर्ने दबाईहरू हामीले अब बाहिर बाहिरबाट मगाएर अरू उयोबाट मगाएर अब के अरे अहिले त अब फोनको जमानामा हामीले सर्च गरेर अलिकति बेसी अब डेन्जरस पोइजनसहरू मगाएर चाहिँ अब यहाँनिर लगाएको कारणले पनि अलिकति खेतीमा धेरै प्रब्लम। अन्त चाहिँ अब हामीले यहाँनिर अब के अरे खेतीलाई अलिकति ग्याप गर्दैनौँ, अब कन्टिन्यू खेतीहरू गरेको साथसाथै यो अब सोइलमा दिनुपर्ने अब जुन अब यसको एउटा भिटामिनहरू हुन्छ, अब त्यो भिटामिनहरू हामीले सोइलमा केही पनि लाउँदैनौँ। अन्त खालि अब त्यो गाईको अलिअलि मलहरू लगाएर अब हामीले वर्षमा 4 पल्ट 5 पल्ट खेती चढाउँछौँ र त्यही कारणले पनि अब यो सोइलमा पनि अब धेरै नै प्रब्लम आएर चाहिँ अब अहिले त्यस्तो खेतीहरू हुन सकेको छैन।
भनेपछि तपाईँहरूले पनि यहाँनिर केमिकल लाउनुहुन्छ,
हजुर, यो केमिकल अब युज नगरी त अब हुँदैन, किनभने अब यो ढाँट्ने कुरै होइन, किनभने अब केही पनि खेती हुनुको लागि केमिकल युज गरेन हामीले, अब केही पोइजनहरू लगाएन भने त अब खेती नै हुन सक्दैन।
सप्रिनुको लागि त लाउनै पर्यो। जस्तो अहिले यहाँ सिमी रोपेको छ, यो सिमी बाहेक अरू के चाहिँ रोप्नु भएको छ?
हजुर। सिमी बाहेक अब हामीले चाहिँ टोटली अब तलदेखि माथिसम्म सिमी एउटै प्रकारको खेती लाउने भनेर सिमी लगाएको छ। अब हुनु चाहिँ सिजन वाइज हो भने चाहिँ अब टमाटर र सिमी चाहिँ अब अहिले अब सिजन हो र अब आधीमा कि अब 70%कोमा सिमी छ, ए होइन 30%कोमा सिमी छ, 70% योपालि टमाटर भएको छ। किनभने सिमी बिग्रेको कारणले चाहिँ अब बिउ घरिघरि पाउँदैन, राखेको बिउ सबै अब बिग्रिएर गइसकेपछि चाहिँ बिउ नभएको कारणले चाहिँ अब टमाटर बेसी लगाएको छ गाउँमा।
यो सिमीको क्वालिटी चाहिँ कुन चाहिँ हो, कुन क्याटेगोरीको सिमी हो यो?
अब यो चाहिँ अहिले हामीले कालो यहाँ त अब सिङतामे र कौरे भन्छ, यो चाहिँ अब अहिलेको सिजनमा अब यो पुस माघमा जुन चढाउने सिमी हुन्छ यो चाहिँ कौरे कालो सिमी हो। अन्त यो चाहिँ अब अहिले नभएर प्रायः मान्छेकोमा त सेतो पनि चढायो, किनभने अब कालो सिमीको बिउ सबै मरेर गएको कारणले गर्दाखेरि चाहिँ अब सेतो सिमी पनि रोपिरहेको छ अहिले।
बजारू भाउमा चाहिँ कुन चाहिँको बेसी छ, यो कालो सिमीको कि सेतो सिमीको कि?
अब अहिले कालोको सिजनमा अब कालोको अहिले उयो छ, अब सिलगढीमा हेर्नु भने अब 70को रेन्जमा 60 to 70को बिचमा गइरहेको छ हो। अहिले गाउँमा चाहिँ अब 50-55 गरेर उठाइरहेको छ। अब सेतोभन्दा चाहिँ कालोकै अब यो टाइममा चाहिँ अलिकति भए पनि अब यो चाहिँ हामीले डाइरेक्ट सिलगढी नै उयो गर्दैछ, पठाउँदैछ यहाँबाट।
तपाईँले कहाँ चाहिँ बेच्नुहुन्छ यो लगेर? टिस्टामा लानुहुन्छ कि सिलगढी लानुहुन्छ? हजुर, ए हुन्छ हुन्छ।
हजुर नमस्कार। हजुर
अहिले जुन प्रकारले तपाईँको यो बारीहरू है, तपाईँको मात्र होइन अन्य बारीहरूमा पनि देख्नमा पाइयो कि उत्पादन क्षमता धेरै नै घटेको जस्तो लाग्दैछ, तपाईँलाई कस्तो लागिरहन्छ?
हजुर, यो पक्कै हो। यो चाहिँ अब हामी पहिले सुनिन्थ्यो, मेरो बाबुको पालादेखि हामी त बाउ बाजेदेखि नै खेतीपाती गरेर आएको हो।
हजुर
र अहिले अब जस्तो जुन अहिले खेती देख्नुभयो मकै सिमी, र यो मकै धेर थोर जस्तो ठिकै छ जस्तो लागेको थियो, तर सिमीमा जुन प्रकारको उत्पादनहरू हुन्थ्यो एकदम यो भनौँ भनेदेखि अहिले 40% जस्तो एकदमै घट्यो।
हजुर।
यसको प्रडक्सनहरू जसरी घटेर गयो। 100 केजी आउँछ भनेदेखि त्यहाँनिर 40 किलो 50 किलो मात्रै यस्तो हुन्छ, 60 किलोसम्म यसरी आउँदैछ।
किनभने मेरो यही यति नै हो, यो बारीहरू यो मुनि हो।
हजुर।
यो मुनितिर लगाउँदाखेरि तपाईँको मैले जस्तो अहिलेको परमलको जो बोरा छ नि, 8 बोरा 9 बोरा 7 बोरा मैले कम्तीको टिप्थेँ। अहिले तपाईँको 4वटा 3वटा बोरा यति मात्रै हुँदैछ।
बडा मंगवा क्षेत्र एउटा कृषि क्षेत्र पनि हो है, र तपाईँले पहिलादेखि नै भनौँ अब तपाईँको पूर्वजदेखि नै खेती किसान गर्दै आउनुभएको र तपाईँले पनि अहिलेसम्ममा गर्दै हुनुहुन्छ भने तपाईँलाई अनुभव छ होला कि यो प्रकारले सिमी सुक्नुको कारण र यो उब्जनी घट्नुको कारणमा चाहिँ के को पार्थक्य छ होला? कि जमिनको उर्वरकता नभएर हो कि या कीटनाशक औषधिको कमी हो कि या त पानीको कमी हो?
यो भन्नाले अब अलिक चाहिँ मलाई हावापानीको माथि चाहिँ निर्भर लाग्छ क्या।
हजुर
किनभने जमिन त म त यस्तो लाग्छ, म एउटा इसाई एउटा क्रिस्चियन भएको नाताले पनि परमेश्वरले सृष्टिलाई त आशिष दिनुभएको छ, त्यो फल्दै फुल्दै फल्दै वृद्धि हुँदै जानु भनेर।
हजुर।
त अहिले हजारौँ करोडौँ माने भनौँ कि अब है 140 करोड भारतको आबादी भइसकेर मान्छेले खाइरहेकै छन् हो।
खाइरहेको छ।
तर ईश्वरको then हो नि त्यो चाहिँ होइन।
हजुर।
तर पनि अब जमिनमा जस्तो मैले अहिले गरिरहेको छु, सुरुबुरु खानु पुग्छ, पुगिरहेको छ भनौँ, तर अब समयमा कस्तो होला भनेर र मलाई चाहिँ यो एकदम अति गरम यस्तोको विषय जस्तो लाग्छ खेतीलाई नै यो असर गर्नुको कारण चाहिँ जमिन एकदम फर्टाइल छैन भन्नु सकिँदैन, रुखो भयो बिग्रियो भन्नु सकिँदैन। किनभनेदेखि यहाँनिर कति प्रकारको कृषि अनुसन्धान हो, योहरू पनि यहाँनिर जाँचबुझ पनि गर्छन्। कति प्रकारको यहाँ नयाँ प्रकारले जस्तो तपाईँले कीटनाशकहरू भन्नुभयो या जमिनको योहरू खतम भयो भनेर भन्नुहुन्छ है, त्योहरू अब बढ्दै त छ, तर त्यसको समाधानहरू पनि हुँदैछ है।
हुँदैछ।
तर विशेष यो पौधा भन्ने कुरो त अब यसले पनि अब सास फेर्ने कुरो नै रहेछ हो कि।
हजुर हजुर।
यसलाई चाहिँ हाम्रो यहाँको वातावरणमा जस्तो प्रकारले यो भएर जान्थ्यो, यसलाई चाहिँ अति अब असहनीय प्रकारको हावापानीहरू हुन थाल्यो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
र यसैले हाम्रो उत्पादनहरू घट्यो। यति बेला यति साह्रो गर्मी हुन्न थियो हो, योभन्दा थोरै केही कमै हुन्थ्यो होला। बर्सातहरू प्रशस्त समय समयमा भइबस्थ्यो, त्योहरू घटेर गयो हेर्नुहोस् अहिले हो कि। र अब लगाएको पानी इरिगेसन अब माथिबाट यसो आफ्नो एउटा त्यो त के भन्नु कृत्रिम एउटा बर्सात गरेको जस्तो मात्रै हो, सिँचाइहरू हो, तर त्यसले त्यति राम्रो हो हामीलाई चाहिँ हुँदैन नै क्या, पुग्दैन प्रथम कुरो।
हजुर हजुर। विगतमा हेरी अहिले चाहिँ युवा जमातमा है अब खेतीबारीपट्टि त्यति ध्यान दिएको जस्तो छैन भन्छन् धेरै है।
हजुर
तपाईँलाई कस्तो लाग्छ, एउटा तपाईँ एउटा श्रमिक के भन्नु अब कृषि गरेर खाने मान्छे है, र अहिले यो बस्ती क्षेत्रमा चाहिँ कस्तो छ त युवाहरूको मनमा कृषिप्रति?
हजुर हजुर। अहिले अब भने जस्तो कमाइ हुँदैन हो, त्यसले गर्दाखेरि खै धेरै त अब पलायन भएको मात्रै देख्छु हो।
हजुर एकदमै।
जमिनहरू हेर्नुहोस् बाँझोहरू पडिरहेको छ। र म चाहिँ त सबैलाई प्रोत्साहन चाहिँ दिन्छु हो, जहीँ जाउँ जे गरौँ है, तर हाम्रो शाखा सन्तानले चाहिँ जमिन माटोलाई केलाउनु स्याहार्नु यसलाई माया गर्नु चाहिँ नछोडौँ, म चाहिँ त्यही नै भन्छु हो। जानु पनि पर्छ, देश परदेश विदेश जानु पनि पर्छ, कमाउनु पर्छ, क्षमता अनुसार गर्नुपर्छ। तर सबैले छोडेर जान्छ, सबैको मुखमा त्यही हुन्छ, खै के गर्नु भने जस्तो हुँदैन हो। रोपेको पनि राम्रो हुँदैन, मान्छेहरू त्यही भन्छ अलिक बेसी फल्यो तल बजार भाउहरू पनि हुँदैन भनिकन हो।
हजुर
यसपालि प्रडक्सन त्यसै पनि कम्ती छ, तर गाउँमै तपाईँको हेऱ्यो भनेदेखि 40-50 रुपियाँदेखि घटेको छैन यो यसको भाउ। यति नै अलिकति पैसाको अलिकति पहिला जस्तो 10 बोरा 12 बोरा निक्लिँदाखेरि चाहिँ तपाईँको यति बेला 20-25 हो, यस्तै 18 15सम्म हो, 10 रुपियाँ पनि हुन्थ्यो, 8 रुपियाँ पनि हुन्थ्यो, त्यसरी घटेर अझै तल पनि जान्थ्यो।
हजुर
तर अहिले प्रडक्सन पनि बेसी छैन, तर कमसेकम डिमान्डले गर्दाखेरि होला, बजार मागले गर्दाखेरि 50-60 रुपियाँ चाहिँ बिक्दैछ यसरी। त्यसकै सन्तुष्टिमा मात्रै मान्छे अहिले।
हजुर। तपाईँले धेरै भयो है यो कार्य गरेको, र अहिलेसम्ममा चाहिँ तपाईँले इन्कम चाहिँ कति गर्नुभयो त रोपेर आफ्नै बलबुतामा?
इन्कम भन्नाले अब आफ्नै बलबुतामा भन्दाखेरि अब हामी एक एकवटा नाफा र नोक्सान त लेखेर राख्दैन हो कि, त्यसरी चाहिँ अब किनभने त्यो गऱ्यो भने त मान्छे फिट हुन्छ होला क्या। आफ्नो मेहनत परिश्रम आफ्नो पसिना बगाएको चाहिँ हामी हिसाब राख्दैनौँ, खेतालापात यताउता अलिअलि सघाउ पगाउ यताको हो कि र यस्तै अब वर्षेनी तपाईँको अब खाइवरी यताउता गरेर त्यस्तै बाँच्छ।
होइन, यति कमाएँ यति नाफा भन्ने हो।
जस्तो मेरो यहाँनिर 1 एकर मैले यो सिमी खेतीहरू यताउता 1 एकर गरेँ र एउटा मामुली एउटा बस्यो भने पनि तपाईँको त्यही अब यताउता सबै कुरो काटकुट गरेर 20-25 हजार यस्तोसम्म चाहिँ अलिकति हो हुन्छ।
हजुर। हुन्छ।
अब जस्तो
वर्षमा कि एक टिपाइमा?
वर्षमा तपाईँको माने काटकुट गरेर त्यति चाहिँ कमाइन्छ होला, हातमा चाहिँ राखिन्छ यसो हिसाब चाहिँ हो 25,000 30,000 40,000सम्म हो।
एक वर्षमा यो टिपाइ चाहिँ कतिपल्ट हुन्छ सिमीको?
हाम्रो यो चाहिँ पहिले पहिले चाहिँ तपाईँको 15, 16, 14 हो यति टिपाइ हुन्थ्यो। अहिले मैले अघि तपाईँलाई भने 4 खेपमा यो खलास भयो।